गाइज, अनि जोरले नमस्ते अनि welcome back to my new video again। अनि नयाँ दिन नयाँ सुरुवात भने जस्तै नयाँ साल नयाँ सुरुवात, नयाँ सालको सबैलाई हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी न्यू इयर गाइज। अनि अब यो मतलब न्यू इयर त अब हामी जुनै पनि न्यू इयर मनाउँछौँ, चाहे इङ्ग्लिस होस् या चाहे नेपाली होस्, बट हाम्रो एकदम न्यू इयर भनेको चाहिँ हो। सो सबैलाई ह्याप्पी न्यू इयर गाइज। अनि सबैलाई के भन्ने हो, राम्रोसँग बस्नुहोस्, स्वस्थ रहनु होला। अनि यो 82 सालले तपाईँको दुःख पीडा सबै लैजाओस्। हुन्छ गाइज। अनि म चाहिँ बिहान उठेँ, पूजासुजा गरेँ, अब म चाहिँ खाना बनाउन लागेको। अब नयाँ साल भनेर नखाने कुरा आएन, पकाउनु पर्यो, खानु पर्यो। म चाहिँ अब यहाँ पकाउनुतिर लाग्छु। अन्त न्यु इयर भनेर क्या हो, कस्तो राम्रो भयो हौ दिन पनि। म चाहिँ खाना बनाउनु छ टक्क लगाएर, जहाँ जाला जोगी भातै खाला भने जस्तो आफ्नो काम त गरिलिनु पर्यो, पकाउनु पर्यो, भोकै बसेर भएन। नयाँ वर्षमा चाहिँ कस्तो अनि भाँडै नमाजेको भन्नु होला, मलाई एकदम ढिलो भएको थियो, तपाईँहरूलाई थाहै छैन गाइज। 10 बजीसम्म माथि बस्नुपर्छ म। टक्क लगाएर पकाउँछु खानासाना बनाएर। फेरि मोबाइलको चाहिँ यही पीडा छ हौ भने कि बोक्दै हिँड्दै बोक्दै हिँड्दै गरेको गरे, यता गयो बोक्यो, उता गयो बोक्यो। मैं तेरे पे मर गई सजना रे, ओ जाना रे। मिठो मिठो पकाउनु होला, खानु होला। आज राम्रो लाए, मिठो खाए, वर्षैभरि खान पाइन्छ भन्ने कुरा थियो। सुन्नु भएन होला है म बोलेको यस्तो के, पहिला पहिला यस्तो थियो, ए आजको दिनमा मिठो खायो भने वर्षैभरि खान पाउँछ अरे, अन्त राम्रो लाग्यो भने राम्रै लाउन पाइन्छ अरे भन्नुहुन्थ्यो नि त पहिला पहिला। अब के गर्नु, हामी त यस्तो लाउनु परेछ यो लुगा पनि, त्यो च्यातिएर त्यो ढोकाको दिमाग खराब। बिजोग छ हौ मेरो, बिजोग छ। लसपस नो लसपस। कता कता के के पकाउने होला। तरकारी काट्नु के पकाउनु, न्याउरो र आलु पकाउनु पर्ने। तेरे पे मर गई सजना रे, के गर्ने हो, तरकारी हुन यसरी भयो, बस्नै मिलेन त हौ। राखिदिनु पर्यो। यस्तो झ्याउ हुन्छ कि न्युरो केलाउनलाई फेरि अझै भान्साको मनै पर्दैन, यस्तै गन्ध छ। यस्तो आज त 7 बजिसक्यो होला हौ। म त यस बेलासम्म पकाएको पनि छैन। मलाई पो नयाँ वर्ष लाग्यो त, नयाँ वर्ष लाग्यो। अनि के अरे, माता तीर्थ औँसी पनि आछ। म त कति योभन्दा अघिल्लो वर्ष, यो साल हो कि योभन्दा अघिल्लो वर्ष हो, बरु म मम्मीसँग थिएँ। अहिले त तेरे पे मर गए सजना रे, ओ जाना रे, इश्क में मर गए सजना। आँखा तिमीलाई हेरिरहन्छु। सो गाइज, आएको त यस्तै हो, बिहान एक्लै आयो, पकायो। अब साथी खोज्न कहाँ जानु, माइत नि कति जानु, नजिक माइत हुनु पनि फाइदा पनि छ, बेफाइदा पनि छ के। त्यो के अरे, केही कुरा गुण भए केही कुरा बैगुन भने जस्तो। अब त्यही नजिक छ, यसो बोलाउँदाखेरि फुत्त जान पनि पाइन्छ, त्यो सजिलो। अन्त आफूलाई यस्तो झ्याउ लाग्यो भने अनि माइत जान मन लागिहाल्छ। त्यो केही नहोस् के, तर पनि मन लाग्छ कि जान। म मात्रै हो कि तपाईँहरू कतिलाई त्यस्तो हुन्छ गाइज, कमेन्ट गर्नुहोला। गाइज, देख्न सक्नुहुन्छ, म चाहिँ यस्तो न्युरो केलाएको छु यहाँ चिल पारामा यस्तो बसेर यसरी न्युरो केलाउँदैछु म चाहिँ। म चाहिँ पछि भेट्छु। होइन। गाइज, हामी चाहिँ टिका सिका लाग्छ, मेरो छोरीहरू यता छन्। हेर न, हेलो गाइज। यस्तो राम्रो दिन परेछ हौ आज चाहिँ। नकराउ नकराउ, त्यस्तो गर्नुहुन्न कि बहिनीलाई। झगडा गर्छन्, यस्तो झगडा गर्छन्। यस्तो यस्तो राम्रो दिन पऱ्यो आज। म चाहिँ यस्तो लुगाहरू धोएको छु। म घरबाट देखिँदैन चरिया, मेन हाइवे भयो। ल छाड न, चाचा उही उही। ल समय गर्न देऊ न बहिनीलाई पनि। Happy New Year, Happy New Year, Happy New Year.
चाहिँ बल्ल माथिको काम सकाएर नि मैले कति काम भ्याइसकेँ होइन। तर यस्तो हुन्छ क्या, फोन समातिदिने मान्छे हुन्न अनि त्यस्तो कन्टिन्यू देखाउन त मन लाग्छ, तर त्यही त हो, देखाउनै पाउँदैन नि। मेरो चाहिँ कति काम निस्किन्छ हौ बिहान। अहिले कति बजिसक्यो? 11 बज्न लागिसक्यो। काम सकिएकै छैन, सकिएकै छैन, कामै सकिन त के गर्नु हौ मैले? मेरो चाहिँ हेर्नु यस्तो छ कलेक्सन सब मेरो छोरीहरूको हो। मेरो त त्यस्तो केही कलेक्सन छैन। यो कपडा कति धेरै निस्किन्छ केटीको घरमा। यो छोरोको टी सर्ट हो। बेलको काम छैन, च्यातेर यस्तो भइसक्यो। यसको गतिविधि, यसको कन्डिसन राम्रो छैन कि कन्डिसन। यसको कन्डिसन बिग्रिसक्यो। के धुने हौ कपडा नि भगवान्। कस्तो थाक छ कपडाले। मिलाएर धुनु त्यो कपडा। गाइस, तपाईँहरू दङ खानुहुन्छ यहाँ देख्नुभयो भने। कति धेरै लुगा मिलाउनु छ कि यहाँ, तर म मिलाउँदिनँ आज। मैले यति मिलाएँ, यति मिलाएँ, यति मिलाएँ, भयो। मलाई ढाड दुखाइसक्यो। मेरो छोरीहरूको गरिम भयो। मैले यता हाम्रो सुर्याक चाहिँ यस्तो छ गाइज। सुर्याक पनि बनाउनु छ, किन्ने भनेको सपनै भयो। अनि यो हाम्रो आमाको रुम, आमाको रुम हो, आमाको भन्नाले यो हाम्रो नानीको रुम हो। अनि यो चाहिँ हाम्रो नानीको रुम हो। अनि यहाँ चाहिँ आमा बस्नुहुन्छ, नानीको फोटोहरू, अनि त्यो नानीहरूको भ्याएको भएको कपडाहरू। आमाको रुम चाहिँ तल छ चाहिँ, तर अहिले पछि चाहिँ उहाँ अब बाबा हुनुहुन्छ नि त अहिले, अनि सब ठिक छ नि त, आमा यहीँ बस्नु भनेर नि हामीले आमालाई यहीँ सुताइदिएको। अनि यो मेरो प्यारो बाथरुम। म एकदिन तपाईँहरूलाई मेरो रुम टुर गराउँछु या त होम टुर गराउँछु। यो चाहिँ मेरो छोरीहरूको झोलुङ हो। सो गाइस, अहिले चाहिँ दिउँसोको 2 बजेको, म चाहिँ नानीहरूको कपडा धोएर आएको। अनि त्यस्तो घाम चर्क्या आज चाहिँ, पुरै घाम चर्क्या, बाहिर निस्किन सक्दैन। सो अब हामी चाहिँ खाजा बनाउनु लागेको। खाजा के हो त भनेर हजुरहरूले अब एकछिनमा थाहा पाउनुहुन्छ गाइज। भने म चाहिँ गाइज मकै भुट्न लागेको, पपकर्न के पपकर्न। म चाहिँ अब मकै भुट्न लागेको, पुरै यो घिउ राखेर देख्न सक्नुहुन्छ मकैको लोकल घिउ। कस्तो मिठो बास्ना छ हाम्रो घिउ चाहिँ फेरि, हाम्रो घिउ हाम्रो। अरू त ठिकै हो कि मैले चाहिँ होइन, म कस्तो मोटा छु, कहिले दुब्लाउनु होला यत्रो। माया के हुन्थ्यो नि के।
हाल्नुपर्छ कि धेरै हाल्नु कि। चिया त केमा पकाउनु त फेरि? मोबाइल राख्न र निकाल्नको धौ धौ। अनि तपाईँहरूले सोच्नुहुन्छ होला, यो भिडियोमा एक्लै बोल्छु कि त यसको छोरीहरूलाई मात्रै लिएर आउँछु, यसको घरको अरू मान्छे खै? हाम्रो घरको अरू मान्छे घरमै हुनुहुन्छ। अनि अब यस्तो हो नि त, म अलि ऊ फिल गर्छु कि, अक्वर्ड फिल गर्छु कि यस्तरी अब त्यो ए मान्छे गर्छ भिडियो बनाउँदाखेरि लाज लाग्छ कि मलाई। त्यही भएर म चाहिँ नर्मल्ली आफै भिडियो बनाएर हिँड्छु। देख्न सक्नुहुन्छ मेरो स्किन कस्तो नराम्रो गर्छ। म चाहिँ आज खाँदैछु मोही। My God, आज मोही र चिया खाने हो। छेउ के भयो मेरो त मकैको आधा कुल्ला। म दुध चिया बनाउँछु गाइस। अनि म दुध चिया खाँदिनँ। कस्तो मिठो हुन्छ मकै। सुपर। मकै त मैले खाएर भ्याइदिन्छु क्या एकछिन।
दुध चिया पाक्दैछु, कति छिटो उमाल्नु भएर दुध चिया फेरि। म चाहिँ खान्न नि त, त्यही भएर म चाहिँ पहिला मै खान्छु। झन् सक्दैन। म यहाँ बसेर कति धेरै मजा। अब हेर्नु, हामी त बाहिर गएर भिडियो बनाउनु भने टाइम गइन्न, घरमै बस्छ र त्यता भिडियो बनाएर। सिरानीको जग्गामा मात्रै बस।
चाहिँ यहाँबाट घिउ झिकेछु कि म पनि त खानु पऱ्यो, मलाई पनि त मिठो लाग्छ। अब हेर्नु, हाम्रो घरमा त भैँसी पनि सुत्यो, घिउ हानिदिने गएँ। सकाटे लाग्छ कि। त्यो के है, नानीहरूले त पुरै त्यस्तो तेल उठेको यार, पुरै खाएर सकाएको सिङ नै। त्यो मैले ट्याक्कै पछि माथि आउँदा दिने। यो बाबुआमाले मकै, यो नानीहरूको दुध हालेको चिया, यो बाबुआमालाई, यो बाउलाई, यो मलाई, यो मकै मलाई, यो नानीहरूलाई। हाम्रो खाजा चाहिँ गाइस फाइनली। उठ, त्यसलाई लट्ठीले त लट्ठी लिएर हान्छ त्यसलाई। उठ्छ, उठ्दैन त। नाटक गर्छस् त्यहाँ। नजाई त्यसलाई उठाउन, आफै उठ्छ।
पालेको छ। पानी ल्याइदिनु त। ए, हेलो गाइज भन नि त। गाइजलाई भन। Hello guys. पिरो। खुर्सानी नचलाउ त्यहाँ। नचलाउ न। त्यहीँ राख। यतापट्टि बस्छ न। कहाँ जाऊ? यहाँ बस, यहाँ बस। जो पानी खान्छ। त्यो भित्रबाट बोतल लिएर आऊ त, म हालिदिन्छु त। जो। त नाना रिसाएर। नछेक नि, त्यहाँ भिडियो देखेन। फेरि हेर न। जो भित्र बोतल ल्याऊ। म त भ्याएमा भिडियो स्टप गर्छु।
अहिले चाहिँ फेरि एकछिनमै पानी आयो अनि हामी तिन आमा छोरी यहाँ बसिरहेका छौँ। अब हामी चाहिँ तल जान लागेको। अनि यस्तै भयो न्यु इयर गाइज। अब बेलुका भयो, अब पकाउने, खाने, बस्ने। हामीलाई के को न्यु इयर, के अरे, कागलाई बेलपाकै हर्षका बिस्मत भने जस्तो के गर्ने साथी, न्यु इयर आएर न कहीँ जान पाउनु छ न केही गर्नु छ। घरै बस्यो, पकायो, खायो। ल बाई गरिदियो गाइजहरूलाई। हामीलाई माया खै त माया भनेको गर्नु सास। Bye. See you next video, guys. And again, happy new year and मिठो खानु होला, स्वस्थ रहनु होला, अनि कसैलाई कसैप्रति रिसको भाव नराखिकन 2082लाई टाटा बाई बाई गर्नु होला। Bye bye guys.